विशेष आज दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन एफिलिएटेड सिआइटियुको आज हाम्रो यो जेनरल बडी मिटिङ थियो र विशेष अहिले चिया उद्योगको विभिन्न समस्याहरू लिएर डिस्कसन गऱ्यौँ। साथसाथै यो बिचमा लकडाउन पिरियडमा सेन्ट्रल गभर्मेन्टले जुन नयाँ एउटा वेज कोड र नयाँ जुन लेबर कोड यहाँनिर प्लेस गर्यो, अनि एकदमै अनडेमोक्रेटिक प्रकारले पार्लियामेन्टभित्र प्लेस गर्यो, जसले minimum wages, wages of payment, wages of bonus एक्टलाई सबै रिपिल गरेर सिङ्गल विन्डोमा लाने चेष्टा गर्यो, जसलाई हामी सोच्छौँ ट्रेड युनियनमाथि एउटा ठुलो खतरा हो। र यो एउटा अनडेमोक्रेटिक वेमा डिक्टेटर प्रकारले सेन्ट्रल गभर्मेन्टले वर्किङ क्लासमाथि एउटा एट्याक गर्दैछ। हामी स्ट्रङली अपोज गर्छौँ। साथसाथै जुन प्रकारले अहिले यो लेबर कोड यहाँनिर प्लेस गर्यो, 44वटा ट्रेड युनियन एक्टहरूलाई, Plantation Labour Act, Industrial Dispute Act, यो सबै विभिन्न एक्टहरूलाई, 44वटा एक्टहरूलाई सबैलाई रिपिल गरेर तिनीहरू सबैलाई हटाएर चारवटा कोडमा तयारी गरेको छ र यो लेबर कोड तयारी गरेको छ। र यो लेबर कोडमा सबै कुरालाई त्यहाँ समावेश गरियो भनेर ठुलो प्रचार छ होइन। यहाँ प्रशंसा गर्यो क्या हाम्रो संसदले ठुलो कुरा भनिदियो भनेर, ठुलो कुरा होइन, मेन मेजर कन्ट्रडिक्सन त्यो बिलभित्र छ। त्यो बिलले के भनेको छ, ट्रेड युनियन गर्ने एक्ट अधिकार, त्यो अधिकारमाथि हनन गरेको छ। त्यसले स्ट्राइक गर्ने अधिकार, त्यो स्ट्राइक गर्ने अधिकारमाथि हनन गरेको छ। त्यो बिलमा वर्किङ आवरमाथि ठुलो उयो हुन्छ, वर्किङ आवरलाई डिफाइन गरेको छैन, तर के बुझाउँछ भने working hour as per the desire of management, उनीहरूले वर्किङ आवरलाई पनि बढाउन सक्छ। र ओभरअल यो बिल जुन बिल प्लेस भयो, यो बिल नै हाम्रो वर्किङ श्रेणीको लागि बडा खतरनाक छ। त्यसैले गर्दाखेरि हामी डल्लै ट्रेड युनियनहरू आज यो यसको अपोजमा बिएमएच आफै पनि, जसको रुलिङ क्लासको, रुलिङ गभर्मेन्टको, उनीहरूको ट्रेड युनियन विङ्स पनि विरोधमा छ। अब थाहा छैन यो हिलतिर दुई तिनजना हाम्रो अरू युनियनहरू चाहिँ प्रशंसा गरेर पोस्टरहरू पनि लगायो भनिँदै थियो त्यहाँतिर एकदम। अच्छा, वेजको कुरा यहाँनिर मिनिमम वेजेस पार्लियामेन्टले पास गर्यो, कहाँ गर्यो? फ्लोर वेज गर्यो। फ्लोर वेजमा 44वटा सिड्युल गरेको छ, जुन सिड्युलभित्र चिया बगान पर्दैन त्यो उयसमा। अब त्यो सिड्युल गरेको त 147 रुपियाँ छ। त्यसो भए आज हामी 176 पाउँदैन चिया बगानको वर्करले, त्यसो भए फ्लोर वेजमा सिफ्ट गरेर अहिले 147 रुपियाँ पाउँछ भन्नु, यो त बडा, यो बुझाइमा अन्डरस्ट्यान्डिङमा बडा कमजोरी छ हाम्रो यहाँ। कतिवटा ट्रेड युनियनहरूले यसलाई यो प्रकारले रिप्रेजेन्ट गर्दैछ र यो गलत हो। वास्तवमा मिनिमम वेजेस, यो मिनिमम वेजेस स्टेट गभर्मेन्टको जुन पेरिफेरी अनुसार हामीले जुन 2014देखि दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन सब, जोइन्ट फोरम र अन्य ट्रेड युनियनहरू जोइन्टली गभर्मेन्ट र मालिकलाई गालु गर्नुपर्ने जग्गा तयारी भइसकेको छ। त्यस्तो क्राइसिस आउँदैछ अहिले। कतिवटा ट्रेड युनियनहरू चाहिँ लु यो फोरमले गरोस्, यो सिआइटीले गरेर देखाओस्, या यो एक अर्कामा झगडा लाउने म्यानेजमेन्टले सधैँ त्यही चाहँदैछ। पहाडमा नयाँ ट्रेन्ड ल्याउँदैछ, इन्डस्ट्रीमा सिङ्गल युनियन, एकजना युनियनलाई मात्रै ह्यान्डल गर्ने यो म्यानेजमेन्टको छ। त्यसले गर्दा मालिकहरूको मोनोपोली भयङ्कर बढेर जाँदैछ, यो चाहन्छ। र हाम्रो ट्रेड युनियनहरू पनि डेमोक्रेटिक प्रोसेसमा भन्दा यो प्रोसेसमा पस्नु रुचाउँदैछ। धेरै जसो ट्रेड युनियन खुसी हुन्छ, हामीलाई मात्र बोलायो अरूलाई त पत्तै दिएन भनेर। तर यसले डेमोक्रेटिक प्रोसेसलाई नष्ट गर्दैछ। यसले सिङ्गल इन्डस्ट्रीमा सिङ्गल युनियनको जुन माने एउटा डिक्टेटर तयारी गर्दछ, यसले वर्किङ क्लासलाई शेष गर्छ, इन्डस्ट्रीलाई शेष गर्छ। हामी डिजिसिकेएमयु जति हामी युनियन र हाम्रो सङ्गठन र जोइन्ट फोरम र आन्दोलन लिएर चिन्तित छौँ, त्यति नै चिन्तित इन्डस्ट्री लिएर छौँ। भोलि इन्डस्ट्री कसरी बाँच्छ त्यो लिएर हामी चिन्ता गर्दैछौँ, प्रडक्सनलाई कसरी रिभाइभ गर्नु त्यो लिएर चिन्ता गर्दैछौँ। तर माने प्रडक्सनको रिभाइभ।
विदाउट वर्कर हुँदैन। वर्करलाई डिभिजन गर्ने, वर्करलाई एक्सप्लोइटेसन गरिबस्यो भने यो प्रडक्सन जम्प गर्ने स्थितिमा हामी अहिले एज सच झट्टै देखेका छैनौँ। त्यसले गर्दाखेरि हामी इन्डस्ट्रीलाई यो जुन पेन्डेमिक सिचुएसनमा पनि जुन प्रकारले बचायौँ होइन, हाम्रै वर्करले बचायौँ, दुनियाँलाई पुलिसले लाठीचार्ज गरेर घरभित्र सुरक्षित राख्दा हामी वर्करहरू चाहिँ एक साथमा गएर पत्ती टिप्यौँ, प्रडक्सनमा कहीँ पनि ह्याम्पर हुनु दिउँ न। 6 7 24 तारिकदेखि 26 तारिकदेखि 11 तारिकसम्म मात्रै मूल्य प्रडक्सन बन्द भयो, त्यो पछि त प्रडक्सन रेगुलर भयो। र यस्तो अवस्थामा हामीले इन्डस्ट्रीलाई यो जग्गामा पुर्याउने चेष्टा गरिरहेका छौँ। र मलाई लाग्छ सामने मिनिमम वेजेस पर्जापट्टा लिएर अहिले हामीले 2014देखि भनेको अहिले हठात एक दुईवटा युनियनहरूले सिङ्गल आफै कुदेर ल यो चाहिँ हामी दिलाउने भन्ने खालको कुरा दिलाउन्, सबैले दिलाउन्, जसले गर्छ हामी आन्दोलनहरू सधैँ welcome गर्छौँ। तर पर्जापट्टामा वर्कर्सहरूको जुन कन्डिसन छ, सम्पूर्ण उसले कमाइ गरेको जमिन छ भन्ने जुन हाम्रो टेक छ त्यो जग्गामा स्ट्यान्ड गर्नु पर्यो। अर्को जग्गा अहिले तपाईँहरू देख्नुहुँदैछ लास्ट 2017-18को 26 नोभेम्बरमा होला होइन, एउटा नोटिफिकेसन छ, 26 अक्टोबर कि नोभेम्बर भन्छ, मलाई याद मेमोरी भएन। यो इन्डस्ट्रीमा चिया बगानमा 15% ल्यान्ड डेभलपमेन्टको लागि, टुरिज्म डेभलपमेन्टको लागि दिन सकिन्छ भन्दैछ। तर त्यसको फाइदा उठाएर अहिले ठुलो ठुलो उयसहरूमा क्यापिटल पस्दैछ। यो क्यापिटल ठुल्ठुलो क्यापिटलहरू पसेर चिया बगानलाई नन प्रडक्सन एरिया होइन माने प्लान्टेसन एरियाहरूलाई पनि दखल दिँदैछ। अब के हुन्छ, एउटा ठुलो होटेल आयो भने त्यो होटेलमा हाम्रो वर्कर के गर्ला र त्यो दरवान बस्नु जाला कि के होला। सर्भिस रिलेटेड, हामी प्रडक्सन रिलेटेडमा छौँ, हामी प्रडक्सन दिँदैछौँ होइन, चियापत्ती टिप्छौँ, त्यो विदेशमा बिक्री, हामी प्रडक्सन प्रड्युस गर्दैछौँ। तर अब त्यो सबै हटाएर हामीलाई बिस्तारो सर्भिस रिलेटेडमा, त्यो पनि खाना बनाउने त ठुलो माने 5 स्टार होटेलमा खाना बनाउनु त टाई लाएर जानुपर्छ भने हाम्रो वर्करले त्यहाँनिर जब सेक्टरमा पनि त्यो खालको जब सर्भिस ओरिएन्टेडमा पनि काम आउनु। त्यसले गर्दा यो जुन गभर्मेन्टले 15% जमिन दिने जुन डिसिसन गरेको छ, यो एउटा घातक हुन्छ इन्डस्ट्रीको लागि, यो इन्डस्ट्रीको लागि घातक हुन्छ। बरु अहिले पर्जा पट्टा इत्यादि दिएर वर्करहरूलाई कन्फिडेन्समा लिएर जुन एब्सेन्टिजम छ यसलाई अलिकति उयो गरेर र यो हाइप मिनिमम वेजेसको हाइपलाई बढायो भने इन्डस्ट्री बाँच्नु सक्छ, प्रडक्सनलाई पनि फ्लो गर्नु सक्छौँ। हाम्रो मोटामोटी आज चिया बगानमा यो मोटामोटी यो तयारी भयो। तर यो हामी एक्लै डिटिसी केएमयूले गर्ने भन्ने होइन, यो अन्डरस्ट्यान्डिङ तयारी भएको छ, हामी अरूसँग पनि सेयर गर्ने।